अहिले यति सुन्दर गाउँ छ हाम्रो दोलखा, असाध्यै सुन्दर छ, रमणीय छ। दोलखामा हरेक चिज छ। मैले छोटो समयको भए पनि चीनको भ्रमण गरेको छु र भारत पनि भ्रमण गरेको छु। तर भारत र चीन भन्दा हजारौं गुणा सुन्दर नेपाल रहेको छ। त्यो सुन्दर मध्येको पनि दोलखा जिल्ला असाध्यै सुन्दर र रमणीय छ। तर अहिले यो सुन्दर भूमिलाई त्याग गर्दै केही युवाहरू पलायन हुने चरण छ। त्यति मात्र होइन, अहिलेको चरण के रहेको छ भने गाउँ टोल बस्तीका मान्छे सदरमुकाम केन्द्रित हुने, सदरमुकामका मान्छे त्यसपछि काठमाडौँ उपत्यका सहर बजार केन्द्रित हुने, सहर बजारका मान्छे अमेरिका जाने, बेलायत जाने, जापान जाने र त्यसै गरी अन्य देशहरूमा जाने र अमेरिका र बेलायतमा भएका मानिसहरू चन्द्रमा र बृहस्पतिमा जाने एकदम चलन रहेको छ। यो राम्रो चलन होइन। यसले तपाईँको मानव सभ्यता मात्रै माथि नै ठुलो प्रश्न चिन्ह खडा गर्छ भन्ने मेरो बुझाइरहेको छ। यसले समस्या हुन्छ, हेर्नको लागि जान मिल्यो, पढ्नको लागि जान मिल्यो, सिपको लागि जान मिल्यो वैदेशिक यात्रामा, यसलाई अलिकति ख्याल गर्नुपर्छ। 104 वर्षमा राणाहरूले राज्य सत्ता कब्जा गरे, पढ्न, लेख्न, बोल्न, सभा सम्मेलन गर्न केही गर्न दिएन, अन्धकारमा मुलुकलाई राख्यो। पञ्चायतले 30 वर्ष राज्य गर्यो, 30 वर्षसम्म मुलुकमा केही विकास गरेन, खालि तपाईँ दलगत रूपमा मात्रै र तपाईँको भाइ भारदारहरूको A class, B class, C क्लासको रूपमा राणाहरू रह्यो भने शाह वंशमा पनि वीरेन्द्रका परिवार, ज्ञानेन्द्रका परिवार, धीरेन्द्रका परिवार भनेर छुट्टै गुटहरू, गुट उपगट र छुट्टै राज्य सत्ता सञ्चालन गर्ने परिस्थिति रह्यो। र नेपालको राजतन्त्र जो तपाईँ सामन्तवादी थियो, कहिल्यै पनि जनताका छोरालाई सुख सुविधाको वातावरण बनाउन चाहँदैन थियो। गरिब मान्छेहरू प्रधान सेनापति हुने अवसर थिएन, त्यति पुलिसको प्रमुख बन्ने अवसर दिँदैन थियो, प्रधानमन्त्री बन्ने अवसर दिँदैन थियो। त्यो बेलामा पनि तपाईँ जनताका छोरा टङ्कप्रसाद आचार्य लगायत धेरै मान्छेहरूले दुःख कष्ट गरेर प्रजातन्त्रको पक्षमा वकालत गरेको वातावरण थियो। मैले यहाँलाई जोड्न चाहेको कुरा, अहिले गाउँघर टोल छोडिरहेको छ, बस्तीहरू उजाड बनाउन खोजिरहेको छ। 104 वर्षमा नभएको विकास, पञ्चायतले 30 वर्ष नगरेको विकास, हामीले 46 सालभन्दा पछि दोलखाको मात्रै होइन मुलुकको काँचुली फेर्ने काम सङ्घीय लोकतान्त्रिक गणतन्त्र नेपालमा राजनीति गर्ने हलिगोठालाका छोराले राज्य गरेपछि हामीले गरेका हौँ। अहिले हामीले गरेका कुरालाई केही गरेनस् भन्छ, हामीले के गरेनौँ? तपाईँलाई उदाहरण दिन चाहन्छु। म 21 सालमा जन्मेको मान्छे, लामा सानो जिरी सडक 38-39 सालमा सदरमुकाम चरीकोटमा हामीले देखेका थियौँ। हाम्रा बुवा आमाहरूले तपाईँको यता तिब्बतमा तपाईँको कुतीबाट नुन ल्याएर खानु पर्थ्यो भने, अनि त्यसपछि हामी गोदार जानु पर्थ्यो, सिन्धुलीको गोदार गएर विराटनगर गएर नुन ल्याएर खानु पर्थ्यो। अहिले नुन घरमा आएको छ, लत्ता कपडा घरमा आएको छ, सुख सुविधा घरमा आएको छ। अनि जनतालाई प्रत्याभूत दिनुपर्ने शासन सत्ता, राजकीय सत्ता सञ्चालन गरेकोले दिनुपर्ने घाँस बाँस कपास, शिक्षा, स्वास्थ्य, समृद्धि, सूचना प्रविधि र तपाईँको स्वच्छ पिउने पानीको प्रबन्ध सबै हामीले गरेका छौँ। अहिले भीमेश्वर नगरपालिकाको पानी, अहिले तपाईँ हात्तीसाराको पानी यो गाउँ गाउँ टोल टोलमा आइरहेको छ। के छैन, हाम्रो उर्वरा भूमि छ। भीमेश्वर मात्रै होइन, दोलखामा उष्ण प्रदेशीय हावापानी, पहाडी हावापानी, लेकाली हावापानी, के छैन यहाँ? जडीबुटीदेखि अमृत पानी यहीँ छ। तर अहिले हामी नकारात्मक कुरा गर्छौँ। हाम्रा जिजे बाजेहरूले बाटो नहुँदा, त्यति मात्र औषधि उपचार समयमा नपाउँदा, सामाजिक सुरक्षा भत्ता नपाउँदा, गरिबी, अभाव र भोकमरीमा लड्नुपर्ने अवस्था थियो, बाँच्नुपर्ने अवस्था थियो, सुत्केरी नहुन नसक्दाखेरि सुत्केरी महिलाहरू मर्नुपर्ने अवस्था थियो। अहिले तपाईँ टोल टोलमा, गाउँ गाउँमा, मैले यो डकुमेन्टमा हेरेको छु, यो बासुजीले तयार गरेको, अहिले घर घरमा सुत्केरी सेवाको प्रबन्ध वातावरण बनेको छ वडाले। तर पनि के भन्छन् भन्दा यो राजनीति गर्ने केही गरेन, हामीले गरेनौँ। दोलखाका सबै बाटाहरू खन्ने काम हामीले गरेका हौँ। अहिले गाउँपालिकाको भवनहरू, वडा कार्यालय भवन हामी बनाउँदैछौँ। वडा कार्यालयमा जाने भवनलाई स्तर उन्नति गर्छौँ। अनि त्यसपछि शिक्षाको वातावरण प्रत्याभूत दिन्छौँ। मास्टर डिग्री पढ्नलाई काठमाडौँ जानु पर्थ्यो, अहिले यही दोलखाको गौरीशङ्कर क्याम्पसमा मास्टर डिग्री पढ्ने कलेजहरू रहेको छ। प्राविधिक शिक्षालयहरू दोलखामै छन्। अनि गरिबको छोराहरू पढ्ने, तर प्राविधिक शिक्षामा राम्रो वातावरण छ, 35-40 हजार 50 हजारको जागिर अहिले प्राप्त गर्न सक्छ।
तर मान्छेलाई के लागेको छ भने हुटुटी भने अहिले गौरीशङ्कर क्याम्पसमा पढ्ने होइन, दोलखाको जिरी टेक्निकल स्कुलमा पढ्ने होइन, दोलखा बहुद्देश्यमा पढ्ने छोरालाई पढ्नु हुँदैन, तिमीहरू बाहिर जाऊ भनेको छ। पढ्ने अनि सर्टिफिकेट सिरानी राख्ने बातमा बनेको छ। म त घमण्ड गर्छु, दोलखामा हामीले सञ्चालन गरेका प्राविधिक शिक्षालयबाट सञ्चालन गरेका मान्छेहरू अहिले नेपालमै पनि बसेर 70-80 हजार लाख रुपियाँको जागिर खाने अवस्था कसले सृजना गर्यो? त्यो हामीले गरेका हौँ। स्वच्छ पिउने पानी हामीले बनाएका हौँ, सडक सञ्जाल निर्माण हामीले गरेका हौँ। हामीले गर्नुपर्ने केही बाँकी रहेको छ है। त्यसो हुँदा मैले यहाँलाई भन्नु खोजेको कुरा, धेरै चिज प्राप्त, सडक आए, शिक्षा यी छ, यी महेन्द्रोदय माध्यमिक विद्यालयमा तपाईँको अहिले एसईको परीक्षा दिन सक्ने राम्रो वातावरण छ। तपाईँले चाहनुभयो त प्लस 2 को पनि कुनै पनि कलेज हामी यहीँ खोल्न सक्ने अवस्था छ, तर यसलाई लत्याइरहेका छौँ। मैले भन्नु परेको कुरा के छ भने अहिले नेपालीहरूलाई मात लागेको छ। खाना नपाउने बेलामा हामी अभावमा बस्नु पर्थ्यो, अहिले सबै चिज यहीँ छ। तर हामी के भयौँ भने पढे लेखेका मान्छेले गोबर सोर्नु हुँदैन, गाई पाल्नु हुँदैन, भैँसी पालन गर्नु हुँदैन, माटो छुनु हुँदैन। जसले माटो छुनु हुँदैन भनिरहेछ नि, त्यो माटो नछुन्नेहरूले भोलि पर्सि खाना पाउँदैन, भोकै बस्नुपर्छ। भारतबाट र अन्य देशबाट पोको पारेर ल्याएको चामल खाएर ठुला कुरा गरेर हुन्छ? हामीले हामीलाई चाहिने अन्न उत्पादन, अन्न, फलफुल, तरकारी जे चिज हुन्छ तपाईँको दुग्धजन्य पदार्थ, मासुजन्य पदार्थ हामीले उत्पादन गर्नुपर्छ। घरमा उरुखुटी लगाएर बन्यो, कुखुरा पनि नपाल्ने। अनि मासु चाहिँ के को खाने भन्दा ब्रोइलरको खाने, गिरिराजको खाने। गिरिराज र ब्रोइलर कति छिटो विकास हुन्छ, त्यो खाएपछि स्वास्थ्य राम्रो हुन्छ? राम्रो हुँदैन। त्यसैले म त के भन्न चाहन्छु भने आजको यो कार्यक्रमले म असाध्यै प्रभाव खुसी पनि भएको छु। म यति भन्न चाहन्छु, बासुजी लगायत भन्दा पनि अगाडि भीमेश्वर नगरपालिकामा चोकबहादुर दाहाल मेयर साहब हुनुहुन्थ्यो, शान्ताजी उपमेयर हुनुहुन्थ्यो। उहाँहरूले भीमेश्वर नगरपालिका बनेपछि जनताको सुख दुःख र समृद्धि र त्यसपछि सुशासनको विषयमा उहाँहरूले पनि केही आफ्नो क्षमता योग्यता अनुसार स्थानीय सरकारलाई प्राप्त भएको बजेटको अधीनमा रहेर उहाँहरूले विकास गर्नुभयो। त्यसपछि हाम्रो भरतबहादुर केसीजी अहिले माननीय कार्यक्रमको प्रमुख अतिथि हुनुहुन्छ। उहाँ भीमेश्वर नगरको मेयर हुनुभयो, उपमेयर कमलाजी हुनुभयो, अनि रामचन्द्र बस्नेतजी यस वडाको वडा अध्यक्ष हुनुभयो। उहाँहरूले पनि तपाईँको भीमेश्वर नगरपालिकाको डिजाइन गरेर कस्तो बनाउने भीमेश्वरलाई भनेर उहाँले योजना बनाउनु भयो। त्यो योजनालाई लिएर गइसकेपछि धेरै कुरा दोलखामा, चाहे कपडाहरूका कुराकानी गर्नुहोस्, चाहे सडक सञ्जालका कुराकानी गर्नुहोस्, चाहे शैक्षिक गुणस्तरको कुराकानी गर्नुहोस्, चाहे स्वास्थ्य क्षेत्रका कार्यक्रम, सबै उहाँको पालाबाट सुरुवात भयो। र अहिलेको बिचमा नेकपा एमालेको तर्फबाट हामीले मेयरमा जित्न सकेनौँ, हाम्रो आन्तरिक कारणले जित्न सकेनौँ, म धेरै भन्न चाहन्न। अहिले उपमेयर लगायतको टोली नेकपा एमालेको अहिले तपाईँ भीमेश्वर नगरपालिकामा हुनुहुन्छ, त्यहीभित्र तपाईँको बासुजी यही हुनुहुन्छ, बासुजी र उहाँको नेतृत्वको टोली रहेको छ। उहाँले असाध्यै नमुना र राम्रो कामहरू गरिराख्नु भएको छ। यो उपस्थितिले पनि उहाँहरूले राम्रो काम गरेको प्रत्याभूत भएको मैले अनुभव गरेको छु। म धेरै भन्न चाहन्न, उहाँले मठ मन्दिर गुम्बा सडक सञ्जाल बजेट प्राप्त बजेटलाई सुशासन दिने गरी भ्रष्टाचार रहित हुने गरी उहाँले सञ्चालन गर्नुभएको मैले अनुभूत गरेको छु जिल्ला अध्यक्षको नाताले। त्यति मात्र ज्येष्ठ नागरिकहरूलाई देश दर्शन कार्यक्रम ठुला ठुला राजनेताहरूसँग भेटघाट गर्ने काम पनि बासुजीले गर्नुभएको छ। अनि बालबालिकाहरूलाई शैक्षिक गन्तव्यको हबसम्म पुर्याउने, किन पढ्ने, के का लागि पढ्ने भन्ने कुराको लागि ठुला ठुला व्यक्तित्वहरूसँग भेटघाट गर्ने काम पनि बासुजीले गर्नुभएको छ। धेरै काम गरेकोहरू मध्ये पनि मलाई लागेको चाहिँ यो बाल मैत्री अभियान, ज्येष्ठ नागरिक मैत्री अभियान र तपाईँको यो महिला मैत्री अभियानहरू, सामाजिक रूपान्तरणको अभियानमा उहाँले राम्रो सुरुवात गर्नुभएको छ पार्टी जिल्लाको तर्फबाट। म बासुजी लगायत उहाँको टिम, कमला बस्ने सबै टिमहरूलाई म तपाईँको हार्दिक शुभकामना दिन चाहन्छु, बधाई भन्न चाहन्छु, धन्यवाद भन्न चाहन्छु।